So hello everyone, welcome back to my YouTube channel. I सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै आरामै छु। दिनको सुरुवात चाहिँ भइसकेको छ यो हालैमा चाहिँ। अनि अहिलेको टाइमको हालत भन्नुपर्दा चाहिँ अहिले समथिङ त्यस्तै 12:23-24 भइरहेको छ। अनि आज चाहिँ कति गते अरे, आज कति गते, आज त्यस्तो चाहिँ थाहा भएन क्या। सो अनि आज चाहिँ हाम्रो स्कुलमा चाहिँ एउटा कार्यक्रम छ है। अनि त्यो कुरा चाहिँ म अहिले भन्छु, किनभने चाहिँ अब फर्स्ट अफ अल के अरे कति बजे मलाई त बोलाउन त केटाले अघि उस कति के अरे के भन्छ त्यसलाई 11 बजीतिर आइज भनिरहेको थियो। त्यो भएर जानु पाएन, त्यो भर जाँदैछु क्या अरे। जस अब हेरौँ, अब ड्रेसमा आउने भनेको, तर अब ड्रेसमा हिँडिरहेको छु म चाहिँ। अहिले सबै ड्रेसमै गएर रहेछ त बे। एउटा त्यही होला, धेरै कुरा नगर्दै अनि के प्रोग्राम छ भने चाहिँ म अलिक तल गएर भन्छु। त्यही होला, यस्तो छ हालत। त्यही होला। अनि त्यो चाहिँ के प्रोग्राम छ भने चाहिँ, अनि फर्स्ट अफ अल चाहिँ मेरो सबै साथीहरू अनि पास भएको जति सबैलाई पनि कङ्ग्रेचुलेसन। अनि जस त्यही आज हाम्रो चाहिँ पास भएको उपलक्ष्यमा चाहिँ स्कुलमा चाहिँ उस्तो कि हामीलाई के अरे स्वागत गर्ने कार्यक्रम छ। अनि त्यसको लागि चाहिँ कति चाहिँ गइसक्यो, कति चाहिँ आउँदैछन् क्या अरे। अनि त्यति मलाई चाहिँ के भन्छु भने चाहिँ अब मेरो साथीहरूलाई चाहिँ अनि अब आजदेखि चाहिँ तिम्रो होइन लाइफको करियरकै कलेज टाइम चाहिँ स्टार्ट भयो। अनि अबदेखि चाहिँ तिम्रो लाइफ छुट्टै तरिकाले अघि बढे जान्छ। किनभने चाहिँ अब तिम्रो हाम्रो सबैको होइन स्कुल टाइम चाहिँ सक्यो। किनभने चाहिँ अब हाम्रो कलेज लाइफ स्टार्ट भइसकेको छ। अब चाहिँ हाम्रो साथीहरू पुरै छुट्टा छुट्टै छुट्टा छुट्टै हुन्छ नि त। त्यसले गर्दा हामी चाहिँ कोही पनि भेट्न पाउँदैन। त्यही हो, जे होस् तिमीहरू जहाँ भए पनि जे भए पनि सधैँ राम्रो गर, अनि राम्रो भएको देख्न पाऊँ सुन्न पाऊँ होइन। त्यही होला, धेरै कुरा नगर्दै चाहिँ त्यही के अब जाम के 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 हुन्छ तर त्यो स्कुलमा देखिन्छ। अनि अघि नै जाम भनिरहेको थियो कि मलाई त, तर म चाहिँ उता त्यो के अरे खाट सार्न गएको थिएँ कि त्यहाँ उसमा खाट सारिदिनु गएको थिएँ, त्यसले गर्दा चाहिँ लेट भयो। अनि त्यहाँबाट अघि नै साढे कस्तो समथिङ त्यस्तै 11 बजीतिर जान्थेँ होला म। अनि त्यही भएर त्यसले गर्दा चाहिँ लेट भयो। त्यस भर समथिङ त्यस्तै 12:30 भएर आएको टाइम चाहिँ। अब जाऊँ कस्तो कस्तो हुन्छ स्कुलमै। र त्यही होला, जस मजा भइरह। तर ड्रेस त थियो कि मेरो हुन त, तर केटाहरूले नलाएर आइज भनेर नलाएको मैले। ल सो हाम्रो चाहिँ पोन होइन कि त्यो मान्छे मरेको अरे त्यही भएर बाजा चाहिँ नबजाउने भनेको कि।
को मान्छे?
मान्छे मरेको भनेको यहाँ त।
उता हो कि अब चाहिँ यहाँ उता फेरि यहाँ उतिर होइन कि उति।
त्यही। ए बजाउने रे।
बुटवलमा बजाउने त मलाई फोन गर्नु अरे सन्डे सरले। बाजै छैन रे हाम्रो गाउँको माथिको बाजा अरे, यस्तो बाजा भिजाउने गरेको बल्ल चुहाक बज्छ।
अघि त भिजाउने भन्दै थियो क्या अरे।
भिजायो कि को छ र माथि आलेहरू छ? आले।
आलेहरू स्कुल गएको पुरै।
सब स्कुल गएको।
अहिले भएपछि भन्ला नि। ए ल गएँ।
ल ल, म आउन सक्छु कि अहिले?
ल अहिले आउन ल। ल सो त्यही हो क्या अरे। जसदिन चाहिँ अहिले अस्ति पोखराबाट आएको थिएँ, अनि पोखराबाट आएको थिएँ क्या अरे। अनि त्यो अस्ति मसँग भेट्न आएको थिएँ कि, भेट्न आएको थिएँ भन्दा नि जे होस् के अरे पटिककोमा भाउजूलाई त्यो चादर छोडिदिन आएको थिएँ, त्यही बेला भेटेको थिएँ कि। मस्त गफ हान्दै हिँड्दैछ कि हजुरहरूलाई चाहिँ। अनि त्यही हो, जस स्कुलमा को को केटाहरू कति कति आहा भनेर चाहिँ के अरे थाहा छैन मलाई केही पनि। जस स्कुल जाऊँ अनि त्यहाँदेखि थाहा हुन्छ के के हुन्छ त्यो थाहा हुन्छ क्या अरे। अनि त्यही होला, जे होस् मौसमको हालत भन्नुपर्दा पनि ठिकै ठिकै भइरह। ल त्यही ल, मौसमको हालत भन्नुपर्दा पनि ठिकै ठिकै छ क्या, त्यस्तो खतरा घाम पर्ला होइन। अनि त्यहाँ माथि चाहिँ बिहा छ आज चाहिँ, त्यहाँ माथि चाहिँ साउन्ड आइरहेको क्या। ल त्यही होला, धेरै कुरा नगर्दै अब मस्त जाऊँ क्या अरे। अनि के के हुन्छ ती देखा जाएगा। अनि सो अब कति केटाहरूले यहीँ पढ्छ होला, कतिले बाहिर पढ्छ होला होइन। तर तिमीहरू जहाँ भए पनि जे गरे पनि सधैँ राम्रो गर होइन, राम्रो गर्दै जाऊ अनि आफ्नो लाइफमा सक्सेस भऊ है। अनि त्यही हो, जे आजदेखि चाहिँ छुट्टिन्छ हामी। अहिलेसम्म भेटे पनि, अहिलेसम्म भेट्न त भेट्यो कि, तर आज लास्टचोटि सबै फाइनल भेट हुने भनेको चाहिँ। अनि त्यसपछि चाहिँ हामी कोही पनि भेट हुँदैन। त्यही हो, यस आफ्नो लाइफ करियरलाई चाहिँ तिमीले ध्यान दिनुपर्ने हुन्छ। अब किनभने चाहिँ जे होस् अब तिम्रो होइन के अरे आइरन गेट पनि खुलिसकेको छ। अनि जे होस् अब त्यही हो, अब तिमीलाई नयाँ दिनको नयाँ होइन सुरुवात, नयाँ के अरे अनुभव त्यसको लागि बेस्ट अफ लक। अनि आउँदै गरेको दिनहरू सबै तिमीहरूको सबै राम्रो होस् सायद। अनि त्यसमा मेरो पनि। अनि त्यही होला, धेरै कुरा नगर्दै त्यस्तै छ के अरे हालतहरू चाहिँ। अब त्यो कुरालाई भइरहेको छ, गरे हुन्छ। अझ सबैसँग भेट हुन्छ होला सायद, मेबी है, मलाई लागिरहेको छ। तर कोही त नआउन पनि सक्छ, त्यो भेट चाहिँ हुनु पनि सक्छ, नहुन पनि सक्छ। तर जस हेरौँ के कस्तो हुन्छ। तर धेरै जस्तो केटाहरू चाहिँ अघि नै आइसके जस्तो लागिरहेको मलाई। फर्स्ट अफ अल गएर हेर्छु क्या, त्यसपछि के के हुन्छ त्यो थाहा हुन्छ। के अरे के भन्छ त्यसलाई, अब चाहिँ बालसाल पनि पुरै काट्नुपर्ने हुन्छ। अनि जस काट्नुपर्ने भन्दा पनि काट्नु त काट्दैन होला, काट्नु त पर्छ कि, तर कलर गरेको पनि पुरै युज गर्नुपर्छ क्या। अब के अरे कालो गर्नुपर्छ, त्यो गरौँ न त not bad. त्यही होला। खै म त कोही केटाहरूलाई देखेन। अनि फर्स्ट अफ अल चाहिँ म सबभन्दा तल होस्टेलमा जान्छु, तल केटाहरू चाहिँ क्या त पक्कै मलाई थाहा छ कि स्योर फिक्स 100% छ केटाहरू तल, नभए पनि तर छ है, छ होला सायद, मलाई लाग्छ त्यस्तै। तल जाऊँ कि यहाँ त भित्र त अलिक छिरौँला होइन त नि, अहिले सुरु सुरु हुन आँट्यो भने भरे कोही पनि देख्दैन त मैले त यार। तर छ न छ होला कि केटाहरू यो वरिपरि भर्खर एक्लै भित्र छिर्न अलि हुन्न नि त, हरिप हुन्छ नि त, त्यसले गर्दा चाहिँ छिर्दैन भित्र चाहिँ। फर्स्ट अफ अल म सरासर तल जान्छु, अनि तल गएर फेरि के कस्तो हुन्छ थाहा हुन्छ त्यो होला होइन त नि। तर केटाहरू चाहिँ सकेसम्म तलै होला, सबैजना तलै होला त्यस्तै लागिरहेको के अरे। के हुन्छ तल? आहा, भित्र त हरिभरि हेरिरहेको मलाई। ए मालासाला रेडी बनाउनु लागेको रहेछ। धेरै त्यति गर्नुपर्छ है। हामीले पनि त्यो 10, हामी 9मा हुँदा 10को लागि हुँदा चाहिँ लास्टै उस गर्थ्यो कि फुलहरू क्याप्न जाने, यहाँ जाने, त्यो पातहरू लिएर मालासाला बनाउने हरिप गर्थ्यौँ। हामीलाई पनि गरेर रहेछ, त्यसको लागि thank you so much. अनि धेरै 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 माया भाइले हेरिरहेको चुटचुट गरेर त्यही हो। त्यसको लागि चाहिँ हँ तल जाने भाइ, त्यही हो। त्यसको लागि चाहिँ धेरै धेरै माया सबैजनालाई। अनि त्यति गरेपछि कस्तो खुसी लाग्छ कि है, कस्तो अलिक कन्फिडेन्स बढे जस्तो कि टाइपको त्यस्तो त्यस्तो खालको भाइब्स हान्छ क्या अरे। त्यही हो, त्यसको लागि चाहिँ thank you so much हाम्रो स्कुललाई पनि, अनि त्यहाँ भएको हाम्रो भाइ बहिनी दाइ दिदी होइन सबैलाई अललाई धेरै धेरै धन्यवाद। अनि त्यही भन्छु, यस केटाहरू चाहिँ यहीँ होला कि रे, अब हेरौँ छ कि छैन। छुटछुट गरी सुतिर ला ओइ छैन क्या हो, चाबी लगाएको जस्तो देखिरहेको कि, हेरौँ न छ कि नै, माथि चाहिँ जानु पर्ला फेरि। तर एक्लै त हरिपो आएको हुन्छ बस्दा बस्दा बस्दा, त्यही होला। त्यो कस्तो मैले कस्तो डिसाइड गरेँ, 100% केटाहरू छ भनेको त केटाहरू चाहिँ नरहेछ। जे होस् म यताबाट जान्छु हेर्नको लागि चाहिँ, यतादेखि जान्न भर चाहिँ यता हेर्छु, उता फिल्डतिर हुनसक्छ सायद होइन। त्यसलाई केटाहरू चाहिँ कोही पनि नरहेछ। अघि त फोन त गरिरहेको थिएँ मलाई गर्न त, तर नरहेछ क्या। लेसिया भेट हेर्न कस्तो हुन्छ होइन त नि। रौडा यो कालो कोट लगाइरह दाइको लगाइदिएर आयो, औडा पोलिरह यार। अन्त हामीले त्यसै लगाएर पातल खालको तर वाटरप्रुफ हो कि, तर पोल्दो रहेछ कि घामले यार औडा। ल कोही पनि छैन क्या हो, त्यस्तै त्यस्तै भाइब्स हानिरहेको त मलाई त कसम। ल यस्तो छ यहाँको हालतहरू चाहिँ, यहाँबाट हेर्नु पर्यो ढुङ्गाबाट चढेर। ल कसम कोही पनि छैन भित्र चाहिँ। अब चाहिँ म के गर्छु भने चाहिँ यहाँबाट भित्र छिर्छु, अनि त्यहाँ फुल बनाउन लागेको भाइहरूसँग यताउता गएर ऊ गरेर बसिदिन्छु। त्यही अब अलिकति आउला नि यार, अघि आउन त आउँथ्यो त कहाँ गएछ चुतियाहरू। त्यही होला, छ न छैन कि यहीँबाट छिरिदिनु पऱ्यो। त्यही होला, कोही पनि केटाहरू छैन भनेको चाहिँ एकजना चाहिँ भेटाइसकेको अरे। चुतियाहरू यहाँ आएर बसेको रहेछ साला चोरहरू दाका माकुली। सुट सुट नगर न साला यार तिमी यार माक। यो हो क्या मास? तल तल गइरहेको म भर्खर। के छ यार बेबी? ए यार कङ्ग्रेचुलेसन यार बेबी यार। आइज यार। ओइ कङ्ग्रेचुलेसन साथी यार। हजुर कङ्ग्रेचुलेसन यार मामा यार। हाम्रो त सबभन्दा फनी मामा आज पनि दुई तिनवटा कन्टेन्ट हानिदिनु पर्छ। हाम्रो पनि त्यस्तै पोस्टर टाँसिन्छ होला यार है।
फोटो पठाऊ ग्रुपमा ओजेटीको।
ओजेटीको?
फोटोको लागि।
त्यो फाल्ने के मैले त मामे?
तिमीहरूको यो फाल्ने ठ्याक्क हुन्छ।
कहाँ पढ्ने त नि?
यही हो अन्तिममा।
यहीँ हो रोशन? कहाँ पढ्ने? ए बाग्लुङ आइज। तिम्रो दाँतमा उस लागेको छ त्यो कालो कालो त्यो भाङ्गोको चटनी खाइरहेको।
त्यही त धुलो छ भाङ्गोको त्यो उस अर्किन्छ कि भुट्टा। ल सो त्यही हो, अरूतिर चाहिँ पढाइ हुँदैछ, हामीलाई चाहिँ चिल छ आनन्द। ल टेन्सनै छैन। ल यहाँ चाहिँ माला हुँदैछ हाम्रो लागि मिठो तरिकाले। नमस्ते भाइ। ल त्यही हो।
स्कुलमा
होइन बा, नमस्कार सर।
ल नमस्ते। ल सबै पास भएछौ, सबैलाई बधाई छ।
अँ सर
हामी होइन सर फेरि
तिमीहरू पनि अर्को साल हुन्छ नि त। 100% पास भएको धेरै राम्रो नि त, स्कुलको नतिजा राम्रो भयो, तिमीहरूले गर्दाखेरि तिमीहरूको करियर पनि राम्रो भयो, विद्यालयको इज्जत कहाँ पुग्यो लाएर सरहरू कति खुसी हुनुहुन्छ।
पुग्यो।
स्कुलको नाम यति
यति होइन जान्छ धेरै 100मा 100 पास हुनु त गाह्रो छ नि बाबु, जम्मा एउटी मात्र फेल भयो भने 100% हुन्छ त, हुन्न नि किन। त्यही तिमीहरूले गर्व फिल गर, गर्व फिल गर्ने। आज कार्यक्रम भयानक हुन्छ, त्यो त बजाउने काम पनि छ बाजा।
मतलब कि यहाँ भिर उता
त्यो त मिलान त टाइम मिला, त्यसो सबै घरमा गर्ने, त्यसो नयाँ सेसन सुरु गरिहाल्ने।
अनि त्यसपछि प्रक्रिया सुरु हुन्छ होइन त नि। ल त्यही हो, ल त्यस बवाल भइरह। ल त्यही हामी चाहिँ अहिले चाहिँ हामी यता हाम्रो फिल्डमा छौँ क्या अरे। अनि यहाँ फिल्डमा चाहिँ हाम्रो चाहिँ फोटो सानो हुँदैछ। अनि यता साइडमा पनि हालिदिन्छु, त्यहाँ हेर्नु होला। अनि त्यही होला, जस टिकटकमा पनि राख्छु क्या अरे। अनि उसमा फेसबुकमा चाहिँ अनि अहिले चाहिँ मेरो उस भइरह रिल्सहरू हालिरहेको छु बेला बेलामा। अनि त्यसमा चाहिँ सबैजनाले यसो फलो हानिदिनु होला। अनि त्यही हो, जे होस् त्यही अनुसार चाहिँ केटाहरू बसिरहेको चितमा। अनि खासै धेरै केटाहरू कोही पनि नआएर रहेछ क्या अरे, अलिअलि अलिअलि आइरह, अब बिस्तारै बिस्तारै आउँछ होला, अहिले चाहिँ थाहा हुन्छ। त्यो झोलमोलहरू बनायो सही हो। त्यही भएर धेरै कुरा नगरे अब के के हुन्छ हेरौँ त। सो हामी चाहिँ रुखको छापमुनि बस्यौँ के अरे। यो रुख चाहिँ कपुरको हो। अनि हामी चाहिँ त्यो अलि के अरे 8-9 मा पढ है, कति सानो थियो यो रुख, यस्तै थियो कि सानो थियो, तर अहिले कत्रो ठुलो भएर के अरे हामीलाई चाहिँ के अरे कस्तो घामबाट बचाउनको लागि हेल्प गरिरह त्यो। तर कति सानो थियो यार हामी है, यत्रो कि कति सानो, यति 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 थियो होला कि। तर अहिले चाहिँ उयो नाम लेखिरहेको रे कसले ए ए ए के लेख्यो ए त्यो ल नाम पुरा पुरा नाम लेखेँ होइन। त्यो ल जस मजा भइरहेको के अरे, केटाहरूको को थाहा होइन, हामी यहीँ बसिरह त्यही होला। हाम्रो चाहिँ त्यो माथिको प्रोग्राम चाहिँ भ्याइसकेको छ क्या अरे। अनि करिब करिब त्यसो 2.5 घन्टा लाग्यो त्यो माथि त्यो उसहरू भ्याएन त, कार्यक्रम भएन चाहिँ। अब त्यो यहाँ चाहिँ हाम्रो अब स्वागत हुन्छ, अब टिका सिका लगाइदिने, अब चल्ली छानिदिने, त्यही होला। ल त्यही होला। अब त्यस त्यति अब टिका लाउनु बाँकी छ नि, 2.5 घन्टा त्यसलाई छोडिदिनु क्या अरे। त्यही हो, आइज है मौसम त्यही होला। ठिक हुन्छ, अब यहीँ हेरिन्छ, यहाँ फोटो भन्छ, फोटो देखाइदिन्छु म, फोटो रहेछ है। ल यहाँ त हरिफ खै मेरो फोटो त ल
विकास
धेरै दुई है दुई दुई
अब यसमा 10 कक्षा केही थाहा भन भन्छ त्यो
के अरे?
ठुलो मान्छे कुरा मात्र नहुने।
मैले त्यो फोटो फटाएकै होइन। ल यहाँ त कुन कुन पानी आएर चाहिँ झ्याउ भइरह।
सफा त
ल्याङ हानिदियो ल्याङ।
अहिले आफै बस्नुपर्छ नि।
बाजा लिएर आइरह भाइ। सो अहिले चाहिँ पुरै पानी बिरासिसकेको छ। अनि हाम्रो फेरि कार्यक्रम सञ्चालन भइसकेको छ क्या अरे। ल सापहरू यहाँ बाजा त लिएर छ। त्यहाँ मेरो फोटो चाहिँ हरिपै आएर रहेछ। कत्रो कत्रो देखिएको मान्छे नि यार, मान्छे ठुलो हो कि उस न क्याप्चर नगर्ने।
विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसनकरणलाई जोड्ने क्रममा सामाजिक लेखा परीक्षण समितिका सदस्य शिक्षक पूर्व पर जगबहादुर काउचाज्यूलाई पनि हार्दिक विनम्र अनुरोध गर्दछु। वाद्यवादन मायाको चिन्ह प्रदान गर्नको निम्ति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र परज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। 24 जना विद्यार्थीहरूमध्ये सर्वोत्कृष्ट जिपिए लिएर प्रथम स्थान ओगट्न सफल हाम्रा बहिनी सदीक्षा थापालाई मायाको चिनो लिनको निम्ति अगाडि स्टेजमा आमन्त्रण गर्दछु। प्रदान गरिरहेका छौँ। यो खुसीको अवसर हो, यो गर्वको अवसर हो, यो हर्ष र उल्लासको अवसर हो। त्यसै गरी मैले सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई अगाडि बोलाउँदछु। त्यसै गरी कपिल शिरीष भाइलाई पनि स्टेजमा आएर आफ्नो मायाको चिनो ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसै गरी रिजन घरती बाबुलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसै गरी पवित्रा थापा बहिनीलाई पनि स्टेजमा आएर आफ्नो मायाको चिनो ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसै गरी तिन कुमारी विक बहिनीलाई पनि मायाको चिनो ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसरी 2082 को एसईई परीक्षामा विद्यालयबाट कुल 24 जना विद्यार्थी भाइबहिनीहरूको उपस्थिति थियो र 100% विद्यार्थी भाइबहिनीहरू उत्तीर्ण हुन सफल भएका। अहिले हाम्रा अभिभावक, जुन अभिभावकले आफ्ना छोराछोरीहरूलाई यस स्थानमा पुर्याउनको निम्ति अहोरात्र खटिनुभयो, आफ्ना समय।
अहिले चाहिँ हामी चाहिँ पुरै फर्किसकेको छौँ क्यारे। अनि हाम्रो पुरै उस भयो के अरे, सामान पुरै भयो। अनि पानी परेर चाहिँ औडा ल्याङ भयो कि। म चाहिँ भर चाहिँ उस चाहिँ फोन चाहिँ दाहिने हातले पक्रिरहेको यार, कस्तो गाह्रो भइरह। ल गिफ्ट पाइरहेँ मैले चाहिँ यो मस्त तरिकाले। Thank you for this के गिफ्ट। त्यही हो, धेरै कुरा नगरे, त्यही हो, धेरै कुरा नगरे। अब जाऊँ के अरे घर, के के हुन्छ त्यो हेरिन्छ। अब हुन त के हुने कि अझ स्पेसल भनेकै स्पेसलै भयो, तर अलि पानी परेर ल्याङ भयो। त्यही हो ल। ल साप हिँड्दैछ मस्त, त्यही हो ल। सो म चाहिँ घर आइसकेको छु। अनि लास्टमा चाहिँ एन्ड अफ the video. अनि भिडियो आजलाई यति नै हुन्छ। भिडियो एन्डिङ यहीँबाट हुन्छ क्या अरे। त्यही हो ल, जस रिजल्ट पनि आयो, रिजल्टमा पास पनि भयो, सबैजना पास भयो। त्यसको लागि बेस्ट अफ लक, कङ्ग्रेचुलेसन सबैजनालाई। अनि बेस्ट अफ लक पनि, बेस्ट अफ लक पनि सबैलाई। अनि त्यही हो, जस आज राम्रै भयो, जस पानीले अलिअलि ल्याङ हानिरहेको थियो। अनि त्यही हो ल, धेरै कुरा नगरी। अनि हामीलाई चाहिँ त्यही गिफ्ट मालाहरू लगाइदिनु भयो क्या। अनि गिफ्ट पनि आएको थियो। जस यो उस कप होला सायद, खोल्न त खोलेको थिएँ मैले अघि नै। ल जस यो कप चाहिँ छ के अरे, सबै ब्याचलाई दिन्थ्यो र हामीलाई पनि दिएको रहेछ अहिले चाहिँ। अनि त्यही हो, जस अझ बवाल त बवाल भयो क्या अरे। अनि पास भयो, पास मेरो चाहिँ कति जिपिए आयो भने चाहिँ कतिलाई थाहा छैन होला। अनि जस मेरो जिपिए चाहिँ त्यस्तै समथिङ 2.995 आएको थियो, 95 आएको थियो, 95 नै, 95 आएको थियो। 5 जिपिएले, के 5 नम्बरले चाहिँ के अरे 3 जिपिए नपुगेको समथिङ त्यस्तै भनौँ न, त्यस्तै त्यस्तै आएको थियो क्या अरे। त्यसको लागि चाहिँ आफैमा खुसी छु क्यारे। त्यही हो ल, धेरै कुरा नगरे। अब यही हो के अरे, अब गिफ्ट अब जस कप दिएको रहेछ, त्यही दामी पारामा, एज you can C. ल तर यहाँ फोटोहरू पुरै हालिदिएको रहेछ हाम्रो चाहिँ, यो फोटोहरू चाहिँ पुरै हालिदिएको रहेछ, तर उस अलिक क्लियर चाहिँ आएन भनौँ न त्यस्तो। तर चिनिन र चिन्ने हो कि मान्छे, तर त्यस्तो राम्रो चाहिँ आएन। तर यति दिएकोमा पनि thank you so much for Shri Purushottam माध्यमिक विद्यालय। त्यही हो ल, त्यही भन्छु क्या अरे। त्यही धेरै कुरा नगरे। अब केटाहरू कतिको बाहिर जान्छ होला, कति यहीँ पढ्छ होला होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ क्या अरे। त्यही हो ल, धेरै कुरा नगरे, भिडियो आजलाई यति नै हुन्छ। Thank you watching for this video. अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त आजलाई यति नै, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सही हो।